आनन्द साथीहरू नमस्कार, के छ हाल खबर? अहिले चाहिँ हैन हजुरहरूको इस्यु डेट सुरु भइरहेको छ हैन। त अक्टोबर 21 देखि अक्टोबर 24 सम्म चाहिँ तपाईहरुको इस्यु डेट रहेको छ है। अहिले चाहिँ इस्यु डेट सुरु भइरहेको छ र धेरै साथीहरूको इस्यु भएको छ। इस्यु भन्ने साथीहरूलाई कङ्ग्रेचुलेसन, इस्यु नभएको साथीहरूले वेट गर्नुहोस्, 2-4 दिन अझै बाँकी नै छ, तपाईहरुको इस्यु हुन्छ हैन, वेट गर्नु साथीहरू। र इस्यु भएपछि एलसी साइन कहिले गर्ने, कसरी गर्ने, कहाँ गर्ने, एलसी साइन पछि के गर्ने भन्ने कुरामा चाहिँ मैले आज यस भिडियोमा जानकारी दिन चाहन्छु साथीहरू। तपाईहरुको कम्पनीमा फाइल पुगेको पुगेन त्यो पनि कमेन्ट गर्नु होला। कतिजनाको मेडिएसन देखाएर हटेको छ होला हैन। मेडिएसन भनेको कम्पनीमा फाइल पुग्नु हो, हायर भनेपछि तपाईहरुको हैन कम्पनीले बुकिङ गरेको हो, बुकिङ गरे तापनि 99% हैन इस्यु हुने चान्स हुन्छ हैन। त फाल्गु भनेर जारी आएपछि इस्यु हुन्छ, इस्यु भएपछि बल्ल तपाईहरुको एलसी फरवर्ड हुन्छ है। एलसी फरवर्ड चाहिँ साउले गर्छ हैन, इस्यु पनि साउले गर्छ नि त हैन। कम्पनीमा फाइल त ऱ्यान्डमली पुगिरहेको छ। अहिले सेकेन्ड सिफ्टको साथीहरूको धेरैको म्यानुफ्याक्चर सेकेन्ड सिफ्टको साथीहरूको धेरैको इस्यु भइरहेको छ है। र तपाईहरुको मेडिएसन देखाएपछि आइडीमा हैन मेडिएसन देखाएको छ त हटेको छ भने कम्पनीमा फेरि फाइल जाने चान्स हुन्छ। त इस्यु भएपछि एलसी साइन गर्नको लागि चाहिँ तपाईहरुको फाल्गु भनेको तलपट्टि चाहिँ कन्ट्याक्ट ट्रान्सफर भनेर आयो भने है, एलसी फरवर्ड भनेर आएपछि मात्र तपाईहरुले एलसी साइन गर्नुपर्ने हुन्छ है। कन्ट्याक्ट ट्रान्सफर भनेर देखेपछि तपाईहरुको हैन त्यसको एक हप्ताभित्र हैन एलसी फरवर्ड भएको एक हप्ताभित्रमा तपाईहरु चाहिँ इपिएस गोर्खु कार्यालयमा चाहिँ गएर तपाईहरुले स्वयं आफू गएर तपाईहरुको पासपोर्ट, तपाईहरुको एलसी नम्बर, एलसी नम्बर हुन्छ तपाईहरुको इस्यु भएपछि एलसी आउँछ, त्यो एलसीको नम्बरहरू हेरेर तपाईहरु त्यहाँ गएर मात्र तपाईहरु आफ्नो सिग्नेचर गर्ने हो है। पासपोर्ट अनुसार सिग्नेचर गर्नुपर्छ। त्यसपछि तपाईहरुले ट्रेनिङ फर्म भर्ने हो। ट्रेनिङको फर्म भरेपछि हैन ट्रेनिङको डेट आउँछ हैन, एक हप्तापछि दुई हप्तापछि कति दिन डेट रहेको छ त्यसपछि तपाईको ट्रेनिङ हुन्छ। ट्रेनिङको भित्रभित्रमा तपाईहरुको हैन सिसिभिआई आउँछ, कसैको ट्रेनिङ सकेपछि सिसिभिआई आउँछ र सिसिभिआई पनि भर्न सकिन्छ त्यसपछि है। त सिसिभिआईको लागि नि मेडिकल फेरि गर्नुपर्ने हुन्छ। सिसिभिआई भरेपछि भिजा लाग्छ अनि कोरियाको लागि फ्लाइट कुर्ने अनि फ्लाइट आएपछि कोरिया जाने हो साथीहरू हैन। त एलसी साइन गर्नको लागि चाहिँ अब हामीले सिधै इपिएस गोर्खु कार्यालयमा जानुपर्छ। पहिला पहिला चाहिँ अटो साइन हुन्थ्यो भने चाहिँ अब साइन गर्नको लागि हैन जब साउले एलसी फरवर्ड गर्छ नि तपाईहरुको इपिएस आइडीमा कन्ट्याक्ट ट्रान्सफर भनेर लेखेको हुन्छ, त्यति बेला मात्र तपाईहरु इपिएस कार्यालय जानुपर्ने हुन्छ एक हप्ताभित्रमा है, र एलसी साइन गर्नुपर्ने हुन्छ है। त यो एक हप्ता कट्यो भने चाहिँ तपाईहरुको एलसी साइन रिजेक्ट हुन्छ है। त्यसरी तपाईहरुको लापरवाही नगर्नु होला। आफआफ्नो इस्यु भएको बेलामा चाहिँ इस्यु भइरहेको छ त्यसैले आफआफ्नो आइडीहरू चाहिँ चेक गर्नु होला साथीहरू। हस् धन्यवाद। यो छोटो मिठो भिडियो लिएर आएको छु। यो भिडियो यदि मन परेमा लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र आफ्नो साथीहरूको माझ पनि सेयर गरिदिनु होला। हजुरहरूको पनि इस्यु होस् र छिटोभन्दा छिटो तपाईँहरू कोरिया जान पाओस्। हस् धन्यवाद। काम छ बाई बाई, टेक केयर।